के भन्छ छेमा? हत्तरीका काछी कस्तो खालको भित्र बस्ने टपक्क सानो खालको लाउँछु नि अब।
काछी भनेको हौ। भित्र बस्नु के भित्र हो र? कुन कलर?
कालो।
कालो।
आफै किन सोध्नु भएको यस्तो चाहिँ? छ्या।
कालो त होइन त, रातो छ त।
ओइ यो त मेरो कान्छीको सानो बाछा।
साथीहरू यो धुनु पर्यो। खाऊ
बाबा। ए त्यो हुन्छ नि त होइन, फोटो खिच्ने होइन?
आधा निक्लोस्।
भयो।
हामी चाहिँ फेरि पनि नयाँ भिडियो यही ठाउँमा यही टाइममा बनाउँदैछौँ है। अब हाम्रो दुईजनाको चाहिँ अब टिनेजको क्वेसनहरू हुन्छ होइन? बोल न है, बोल्नु मिल्दैन हौ।
होइन म त यसो टोपी ढल्काउँदै थिएँ क्या, कसरी राम्रो देखिन्छ कि देखिँदैन भनेर। आमा कलर जाने रहेछ मामा यो त तपाईँको त।
यो लुगाको आमा कि मामा भन्छ हौ।
छ्यामा छ्यामा, आमा मामा होइन छ्यामा क्या।
हामी चाहिँ साडी, मेरो साडी होइन सबै धुँदैछु। छ्या बोल्नै प्रश्न सोध्नु म त वाक्कै भयो, घाँटी नि बोली नि कस्तो भयो भयो।
ल छ्यामा,
हजुर।
तपाईँ पहिला कति पढ्नु भएको? पहिला स्कुले लाइफमा के स्कुल जानुहुन्थ्यो होला नि?
स्कुल गइएन कान्छौ, म त डेटिङ स्पोर्टतिर धाउँदा धाउँदा झनै मरिनँ।
डेटिङ मात्रै धाउनु भयो?
तपाईँ चाहिँ डेटिङ जानु भएन? यहाँ डुलो छ क्या, पानी छुने डुलो
म गएँ नि डेटिङ।
जानुभयो? डेटिङ जाँदा कस्तो भयो?
डेटिङ गएको, अब गाउँको ठाउँमा लडियो, बोकेर ल्यायो।
ए त्यो घुङ्रा त खाला कुरो बनायो त।
त्यस्तो खालको गङ्गटा होइन, ढाडतिर ठोकेर
ए हो, मेरो त के
2-4 दिन थोला परियो, त्यो दिनदेखि गएको छैन क्षमा।
ल ल। अनि कान्छौ, अनि म कस्तो छु?
हजुर राम राम। अब कसरी भन्नु, साह्रै राम्रो हुनुहुन्छ।
सबै
यसो हेर्दा स्वर्गको अप्सराभन्दा कमै हुनुहुन्न होला।
यस्तो राम्रो मान्छेलाई एउटा काटे खुसी गर्नु मन पऱ्यो क्या म त। गर्छु ल।
गर्नु गर्नु ल।
ल म होइन मेरो ब्रा सर्ट यहाँबाट निकाल्छु होइन, तपाईँ टुक्रुक्कै यता धारापट्टि झरेको जस्तो गर्ने भरे भरे।
ल ल, हाम्रो त डेटिङ जाने सल्लाह भयो है।
ओके।
ओके भनिसक्यो, तर मैले होइन एकछिन ल,
अहिले लुगा धुनुपर्छ क्या छेमा, अनि त्यसपछि जानुपर्छ।
यस्तो मान्छेहरूलाई के बाल्दिनु हौ म त दिन्न।
राम्रो मान्छे पाए पो बाल्नु नि त, अरू मान्छे पाउनु पऱ्यो नि त आफूले।
साँच्ची तिमी कस्तो खालको कान्छी लाउँछौ?
के भन्छ छेमा? हत्तरीका काछी कस्तो खालको भित्र बस्ने टपक्क सानो खालको लाउँछु नि अब।
कान्छी भनेको हौ, भित्र बस्नु के भित्र हो र? कुन कलर?
कालो।
कालो।
आफै किन सोध्नु भएको यस्तो चाहिँ? छ्या।
कालो त होइन त, रातो छ त।
ओइ यो त मेरो कान्छीको सानो बाच्छाको।
ए सानो बच्चाको ठिक छ त, सानो बच्चाको भए पनि कपडा त हो होइन। हाम्रो कलर चुज हुन्छ, कलर खोजिन्छ, रोजिन्छ होइन त। पानी एकछिन मारौँ ल, डोल ल्याउ ल्याउ, डोल थापौँ।
ल
शिरमा दिनु शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
तेरे रे रे मुरलीको धुन धुन, तिर्खा लाग्यो निर्माया, कसमै चिसो पानीले।
धुन धुन धुन। क्षमा तपाईँ गीत गाउनु, म क्षमा तपाईँ गीत गाउनु, म म्युजिक बजाउँछु ल।
ल कसरी कक कक गर्ने?
ल कक्क गरेर गर्छु ल। ल ल गाउनु न।
शिरमा दिनु शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
डिक चिक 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 डिक चिक।
त्यो चुकु चुकु भनेको चाहिँ
गीत गीतको धुन हो के छेमा, यस्तो मान्छेलाई के थाहा गीतको धुन पनि।
यो चाहिँ मेरो साडीको ड्रेस हो होइन, यो चाहिँ धुँदैछु मैले, अब लगाएपछि धुन्नुपर्छ।
अलि पर लानु न। अब त किन यस्तोमा बस्नु है, म सबै भिजिसक्यो।
नबस पिरा चाहिन्छ को खानालाई, तिमीलाई, तपाईँलाई, हजुर मालिकलाई।
अघि चिसो चाकमा पस्छ भनेर हो क्या छेमा, अहिले त सबै भिजी त हाल्यो।
चाकमा
चिसो
चाकमा कहाँ पस्छ पानी, के खालको मान्छे रहेछ ए, म त चाकभित्र पस्छ भनेर सोच्छु कि।
चाक भिज्छ भनेको के छेमा? यस्तो धोइसक्नु भएको?
म त धोइसकेको त।
मेरो पनि धोइदिनु है अब बाँकी।
ल म सबै धोइदिन्छु, तपाईँ त्यत्तिको बस्नु न हौ यार, यति हेर्छ मान्छेको।
होइन होइन, भयो भयो, मैले न
म तपाईँको भित्रको कट्टु पनि धोइदिन्छु
भयो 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 भयो, पर्दैन त्यो, म आफै धुन्छु।
हो, नत्र धोइदिन्छु है म त।
अँ भयो भयो, मैले नभ्याएको मात्रै धुनु न, म धुन्छु।
अनि कट्टु भनेको अरू भनेको होइन।
होइन कट्टु भए पनि भयो, नधुनु, म अब आफै धुन्छु त्यो कट्टु लिएर।
शिरमा दिनु शिर बान्ने हातमा सुनको बाला, तिम्रै लागि सोचेको छु। क्या खालको तिम्रो पारा?
लुगा धुनु, लुगा धुने मेरो पाला।
यस्तो केटाहरूले जिस्काउनु मजा आउँछ कि केटी हो कि होइन? हजुर कसले बोलाउँछ हौ?
छेमालाई बोलायो। ओ भाइ,
अनि सुन न, के गोरु जस्तो बा गरेको?
हजुर भन्नुहोस् त हजुर। मेरो आमा, मेरो छेमा।
दसैँ कसरी मनाउने त कान्छौ? दसैँ
दसैँ जाने, अब राईको चलन अनुसार सुँगुर काट्ने, सुँगुरको बस्सु खाने अनि मनाउने।
हो र? आइया मेरो त घुँडा दुखे साथीहरू, लुगा पनि कति लाउँदै फेर्ने मात्र गर्नु, बुढाले पनि धोइदिँदैन आफ्नो त।
बिहे गरेको हुनु पऱ्यो नि त बुढा हुनुलाई।
छ नि हाम्रो एक्स एक्स केटाहरू छ,
त्यो एक्सले कहाँ धुन्छ त, बुढा होइन नि त।
बुढानी चाहिन्छ भने छैन, बुढाले त कुट्छ मात्रै।
मायाले कुटेको त सहनुपर्छ हौ, कुटाइ पनि थाप्नुपर्छ हजुर।
त्यो मायाले कुट्यो भन्दैमा आफ्नो छाला दुख्ने गरी कुटेपछि कसले सहन्छ? म त हानिदिन्छु घोप्टे पाराले। साँच्ची भनेको रिस उठ्यो भने त साडी माथि माथि उचाल्छु, हानिदिन्छु फाइन।
बुढाले मायाले पनि साडी उचालेरै कुट्छ नि त, त्यो त सजिलो नबनाउनु न तपाईँ। तरिका हो, के गर्नुभएको?
सजिलो बोलेपछि मैले सजिलो बनाएको हो, म त सजिलो बोल्छ हौ।
अनि बुढासँग जुन साडी माथि उचाल्नुपर्छ त, बुढा आफै उचालिहाल्छ नि।
यस्तो रिसाको धकमा म त साडी त के, साडी आफूले उचालेर हान्ने हो राउन्ड के।
किन्ने हो?
कसले भने चित्ने चाहिँ हामी त पिट्ने हो। कस्तो बेसर। यो हेर, यो अलक्षिणाको प्यान्ट धुनु पर्ने बिबसेको भन्दैन के,
बुढाको पेन
मेरो बुढाको प्यान्ट धुनु पर्यो।
हिजो राति झगडा परेको रे, फोहोर पारिदिएछ।
सबै मातेर आएर सुतिन्छ बाटोमा, अनि के फोहोर नहोस् त।
भाँडाकुँडा डडाङ डुडुङ बजेको सुनेको थिएँ, झगडा परेर आज पेन धुनु पर्ने रहेछ।
भाँडाकुँडा मात्र बजेको सुन्यौ नानु, अरू सुनेनौ? म अलिक कसरी कराउनु पर्छ के र सुनेन त। के खा
सुनेको थिएँ गुहार गुहार भनेको थिएँ र, गुहार गुहार
गुवा गुवा के गुहार गुहार भन्थ्यो म त, बचाऊ बचाऊ भन्दै कराउँछु।
गुहार गुहार बचाउ बचाउ जस्तो क्या, त्यो चाहिँ सुनिनँ, गुहार गुहार भनेको सुने।
कोही आउनु पर्छेन, प्यान खोलेर झ्याप्प ज्यान देखाएर के ज्यान मुख चिप्लेछ साथीहरू, प्यान पो भने ऊ भेस्टा खोलेर आउनु पर्दैन।
तपाईँ पनि ज्यान खोलेर
छाडा छाडा बोलिरहेको छ। जाल खोलेर,
प्यान्ट खोलेर, प्यान्ट खोलेर।
जाल खोलेर हावा खान्छु म। अनि के तपाईँले अहिलेसम्म सेक्स भन्ने कुरा गर्नु भएको छ के?
छैन हजुर, म नाच्दैन यार, त बल्ल बल्ल यार।
छैन अरे।
छैन नि।
मसँग चाहिँ के डेटिङ हो त्यो?
बाबा यार, गरेको छैन भनेको क्या, सेक्स गरेको छैन भनेको।
सेक्स भन्ने गर्नुपर्छ।
अब आफ्नो त त्यो बुढाको पेन धुइहाल्छ त्यो, अनि गरिहाल्छ नि बिहे गरेको मान्छेले त। अब आफू त बिहे गरेको छैन, कसरी गर्नु?
अघिसम्म चाहिँ बिहे नै गरेको छैन बुढा कहाँ छ भन्दै थियो, अहिले थाहा पाएछ केटोले।
त्यस्तो त कहाँ हुन्छ?
अनि के अहिलेसम्म कतिजना केटी फेर्नुभयो?
तिनजना
आमामामा, तिनजनासँग पनि के डेटिङ नबसेस् होला त।
टाढो टाढोको बोलेको नि त, नजिक होइन।
सकेको यो हो।
ओ
अब चाहिँ काम सुरु हुन आँट्यो हाम्रो यहाँ।
आमामामामा, के गर्न लाग्यो नि यो मान्छेले फेरि?
होइन गर्ने त के होइन, सुरुमा अब डेटिङ जाँदा के अब म यस्तो गरेर चोली खोल्छु, सुन न, चोली खोल्छु होइन।
हेत्तरिका यस्तो नसिकाउनु छाडा कुरा, मान्छेको जोडालाई बिगारेर। हेत्तरिका हेत्तरिका म हेर्छु त।
अनि साथीहरू अब एउटा सरप्राइज भन्दा नि के भन्नु, यो केटालाई देखाउनु पर्यो है। मेरो अलिक तल झरेछ के यो, यता हेर न।
के गर्नुहुन्छ यो छ्यामा पनि?
अब अहिले काने खुसी गरेको त्यत्रो डेटिङ नगरेर नगर्ने। साथीहरू यो धुनु पर्यो। ए खाऊ
बाबा
ला, के त धैले त पुक्लुके गएको थिएँ, यस्तो पनि नदेखेको ती तिनीहरू गर्लफ्रेन्ड बनाउनेले के भन्नु। ए उठा न उठा, ए उठा त उठा, त्यो मोटारी दिउँला इन्जिन।
गाठे के देखाउनु भएको? राम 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 राम
ए साँच्चै मेरो इज्जत लुट्यो। ए बच्चा गुहार गुहार गुहार।
राम राम भयो यहाँ छ्यामा यार, क्लोज गरौँ न यार, भयो झ्याउ लाग्यो।
के जाऊ, ए के जाऊ, ए
यो मान्छेले त आज मेरो इज्जत सबै लुट्यो है।
साथीहरूले यता फर्किन अब एकछिन बोल्नु भने क्लोज गर्ने।
ओके,
छोरी मान्छेको इज्जत साडीले ढाक्नुपर्छ, यत्तिकै देखाउनु हुँदैन।
ए सरी,
ल एभ्रीवान, हामीले फेरि पनि दोस्रो भाग पनि बनायौँ, बोल्न नै छ।
छ्यामासँग सिकाउनु। हामीले बनाइसकेको छौँ यो भिडियो चाहिँ हाम्रो विवास राईको के छ नाम,
अफिसियल युट्युब च्यानलमा आउँछ।
नाम पनि बिर्सिराखेको। यो भिडियो चाहिँ र विवास राईको अफिसियल युट्युब च्यानलमा आउँछ, प्लिज गएर हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
यो यताको माढा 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 नै छाडा, साबुन हालेर माढा यसरी माट्नुपर्छ माढा न।
यो के हो? भयो भयो।
साथीहरू म थाकेँ हाँस्दा हाँस्दा। यो पनि 3-4 वर्ष जति भयो नधुएको।
एकछिनलाई जाली हालिदिन्छु म।
खोइ आमा मुला
त्यो
भएको क्या हो नाटक।
भाँचिन्छ?
ओके एभ्री वान, मैले चाहिँ है म क्यारिकेचरबाट बोल्दा बोल्दा कस्तो मलाई नि कस्तो त्यो धेरै गाह्रो भइसक्यो क्या, अनि त्यही भएर म चाहिँ अब जेन्ट्सको आवाजबाट बोल्दैछु। तपाईँहरूले यो मेरो ब्रा धोएको, ब्रा देखाएको होइन, हाम्रो हरेक यो हरकतहरू देखेर तपाईँहरूले त्यस्तो नराम्रो केही नसोचिदिनु होला।
आउँछ फेरि चाहिँ।
फेरि सोच्यो भने त होइन कान्छा, यिनीहरूको मुख त नि चेतेर हङ हङ पारिदिनुपर्छ। हो माढो कान्छा माढो। ल कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल बाई बाई।
Bye bye. ल
ए यस्तो गर्नु त, यो तानेको जस्तो गर्नु ल तपाईँले।
ए बाटो क्या।
ओके।
ताने जस्तो नै तान्नु त ल तान्नु। ए यस्तो गर्नु पर्थ्यो क्या, स्वाट तान्नु भयो क्या, बिस्तारै तान्नु न।
बिस्तारै। ए त्यो हुन्छ नि त होइन, फोटो खिच्ने होइन?
आधा निक्लोस् ल।
भयो।
ढले के त?
छ्या हो, लाज लाग्यो है मलाई त।
आमामा
महिला त सानो गाडिदिएको रहेछ त।
आम्मो रातै रातो। ल अब फाइनल गरिदिउँ है, अब भिडियो बन्द गर्छु ल म।
ओके ओके। ला माटमुट पो भन्यो त, भाँचिन्छ क्या।
ठ्याक्कै उल्टो भएछ।
मतलब अर्कोपट्टि होइन, सुल्टो काटिदिन्छु नि त।
अँ हुन्छ हुन्छ, केही छैन। अलिकति यो लुगाहरू देखाउनु त।
अझै तल
अँ हल्का ढोक्थ्यो त्यो ढुङ्गाले अड्याउनु। ल धेरै ल ठिक छ।
झनै काटियो नि त यसरी त।
अब चाहिँ यस्तो तरिका ल, मेरो लुगा नधुनु न क्या, म आफै धुन्छु नि। आ के हुन्छ त है धुँदा भन्ने खालको ल।